फागुन 21 को चुनावी मैदानमा होमिएका नयाँ अनुहारका युवा उम्मेद्वारहरू अहिले सर्वाधिक चर्चामा छन्। चाहे ती नयाँ राजनीतिक दलका हुन् वा परम्परागत दल र स्वतन्त्र नै आम मतदाताहरूको आकर्षण बनिरहेका छन्। यिनै नयाँ अनुहारहरूमा केही यस्ता उम्मेद्वारहरू पनि छन् जो आफ्नो परिवारको राजनीतिक विरासत जोगाउन चुनावी मैदानमा होमिएका हुन्। देशभर नयाँ र युवा उम्मेद्वारहरूको लहर चलिरहेका बेला उनीहरू बुबाले बसालेको राजनीतिक जगमा उभिएर आफ्नो आगामी यात्रा तय गर्ने दौडमा छन्। पूर्व प्रधानमन्त्रीदेखि पार्टीको माथिल्लो तहसम्म रहेर महत्त्वपूर्ण योगदान गरेका र आफ्नो क्षेत्रमा राम्रो प्रभाव जमाउन सफल नेताहरूका छोराछोरी र पारिवारिक सदस्यहरू नै मैदानमा छन्, जसले कतै परम्परागत राजनीतिक पुस्तान्तरणको नाममा परिवारवादलाई प्रश्रय दिएको चर्चा भइरहेको छ त कतै दलका नेताहरूको विरासतलाई मतमा परिणत गर्ने रणनीतिका रूपमा व्याख्या गरिँदैछ। जसको पहिलो नम्बरमा छन् सुहाङ नेमाङ। 2081 को उपनिर्वाचनमा स्वर्गीय बुबा सुभाष नेमाङको विरासत जोगाएर संसद प्रवेश गरेका सुहाङ नेमाङ दोस्रो पटक चुनावी मैदानमा छन्। नेपाली राजनीतिमा शालीन, भद्र र बौद्धिक नेताको छवि बनाएका बुबा सुभाष नेमाङको राजनीतिक विरासत जोगाउन र उनले बसालेको जगमा इट्टा थप्न सुहाङ लागि परेका छन्। उपनिर्वाचन पछिको करिब 1.5 वर्षको अवधिमा उनले आफ्नो पिताको मात्र नभई आफ्नो छुट्टै छवि प्रस्तुत गर्दै छोटो समयमा गरे कामका फेहरिस्त सहित इलामेली जनताको मन जित्न प्रयासरत छन्। छोटै समयका लागि भए पनि एकपटक परीक्षा दिइसकेकाले उनी जित हासिल गर्नेमा विश्वस्त देखिन्छन्। एउटा जनप्रतिनिधिको रूपमा भन्दा पनि इलामेली मतदाताहरूको छोरा, भाइ, भतिजाको रूपमा आफूले भूमिका खेल्दै आफ्नो क्षेत्रको विकासमा लागि पर्ने प्रतिबद्धता जनाइरहेका छन्। दुईपटक संविधान सभाको अध्यक्ष हुँदै पार्टीको उपाध्यक्ष बनेका सुभाष नेमाङले 25 वर्षदेखि जित्दै आएको इलाम क्षेत्र नम्बर 2बाट दोस्रो पटक उम्मेदवारी दर्ता गराएका सुहाङले आसन्न चुनावमा फेरि विरासत जोगाउन सक्लान्, यो प्रश्न जवाफ फागुन 21ले नै दिनेछ। नम्बर 2 रेणु दाहाल। कुनै समय पुष्पकमल दाहाल प्रचण्डको लाल किल्ला रहेको चितवन क्षेत्र नम्बर 3मा अहिले उनै प्रचण्ड पुत्री रेणु दाहाल पहिलो पटक संसदीय चुनावमा होमिएकी छन्। 2074को निर्वाचनमा यही क्षेत्रबाट 9000 बढी मतान्तरले विजयी भएका प्रचण्ड फर्केर नआए पनि दुई पटक भरतपुर महानगरपालिकाको मेयर जितेकी रेणु दाहाल मैदानमा उत्रिएकी छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रभावशाली नेत्री सोभिता गौतमलाई मैदानमा उतार्दा रेणु प्रचण्ड पथको विरासत जोगाउने दौडमा देखिन्छन्। नम्बर 3 भूपेन बहादुर चन्द। पञ्चायतकाल र बहुदलमा गरी 4 पटक प्रधानमन्त्री बनेका लोकेन्द्र बहादुर चन्दका कान्छा छोरा भूपेन बहादुर चन्द चुनावी मैदानमा छन्। अमेरिकाको बसाई छाडेर बुबाको विरासत जोगाउन बैतडी पुगेका चन्दले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट उम्मेदवारी दिएका छन्। बुबाको लामो सङ्घर्ष र योगदानको पृष्ठभूमिमा उभिएर संसदमा बैतडीको प्रतिनिधित्व गर्ने दौडमा उनी छन्। 4 पटक देशको प्रधानमन्त्री बनेका मृदुभाषी नेता चन्दले बैतडीमा राम्रो प्रभाव जमाएको हुँदा भूपेन बुबाको विरासत जोगाउन यति बेला घर दैलोमा छन्। नम्बर 4 सुधांशु कोइराला। पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका पूर्व सभापति सुशील कोइरालाका भतिजा सुधांशु कोइराला पनि चुनावी मैदानमा छन्। बाँके क्षेत्र नम्बर 2बाट उम्मेदवारी दिएका कोइराला यो पटक सुशील कोइरालाको विरासत जोगाउने दाउमा छन्। विगतका निर्वाचनमा गठबन्धनले गर्दा रुखमा भोट हाल्न नपाएकोमा मतदातालाई आगामी निर्वाचनमा रुखमै भोट हाल्ने अवसर प्रदान गर्दै स्वर्गीय सुशील कोइरालाको निर्वाचन क्षेत्र बाँके 2लाई यसपटक फर्काउने उनको तयारी छ। नम्बर 5 डाक्टर फिरदोस आलम। पूर्व मन्त्री एवं काङ्ग्रेसका स्वर्गीय नेता अफ्ताब आलमका छोरा डाक्टर फिरदोस आलम पनि चुनावी मैदानमा छन्। रौतहट क्षेत्र नम्बर 2बाट उम्मेदवारी दिएका उनले बुबा अफ्ताब आलमको राजनीतिक जगमा उभिएर दोस्रो पटक उम्मेदवारी दिएका हुन्। 2079को निर्वाचनमा यही क्षेत्रबाट चुनाव लड्दा स्वतन्त्र उम्मेद्वार किरण शाहसँग उनी पराजित भएका थिए। बहुदलपछि पटक पटक मन्त्री बनेका उनका पिता अफ्ताब आलम 2064 सालको पहिलो संविधान सभा निर्वाचनको पूर्व सन्ध्यामा रौतहटको साबिकको राजापुर 4 फरहदवामा भएको बम विस्फोट घटना र त्यसक्रममा केहीलाई जिउँदै इँटा भट्टामा लगेर जलाइएको आरोपमा जिल्ला अदालत रौतहटले दोषी ठहर गर्दै जन्मकैदको फैसला सुनाएको थियो। त्यसपछि केही वर्ष जेल परेका उनी उच्च अदालतले जिल्लाको फैसला उल्टाएपछि थुनामुक्त भएका थिए। त्यस लगत्तै ब्रेन स्ट्रोक भएका उनको 2082 कार्तिकमा निधन भएको थियो। नम्बर 6 गौरव बोहरा र प्रज्वल बोहरा। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका स्वर्गीय नेता दीपक बोहराका दुवै छोरा गौरव बोहरा र प्रज्वल बोहरा चुनावी मैदानमा छन्। पेसाले बुद्ध एयरका क्याप्टन रहेका जेठा छोरा गौरव बोहराले रूपन्देही क्षेत्र नम्बर 3 र पेसाले इन्जिनियर रहेका कान्छा छोरा प्रज्वल बोहराले रूपन्देही क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिएका छन्। उनका बुबा दीपक बोहराले घाँटीको समस्याका कारण 2079को निर्वाचनमा नबोलेरै रूपन्देही 3बाट निर्वाचन जितेका थिए। यति मात्र होइन, संसदमा नबोलेरै उनी विदा भएका थिए। यी लगायत अन्य थुप्रै दलका उम्मेद्वारहरू पनि राजनीतिक विरासत जोगाउने भन्दै टिकट लिएर चुनावी मैदानमा छन्। राम्रो राजनीतिक प्रभाव बनाएका र बलियो जनाधार स्थापित गरेका अग्रज नेताहरूको बलमा मत आकर्षण गर्ने रणनीति यिनीहरूको छ। हुन पनि आफ्नो सक्रिय समयमा योगदान पुर्याएका अग्रज नेताहरूको ओजका अगाडि अहिलेका नयाँ नेताहरूको प्रभाव कम हुने हुँदा विरासतकै बलमा परिणाम आफ्नो पक्षमा पार्न पारिवारिक सदस्यहरू सक्रिय छन्। तसर्थ पुराना खम्बाहरूको आडमा उभिएका यी नयाँ अनुहारहरूले प्रीति सत्ताको ब्याज मात्र खान्छन् वा आफ्नै कर्मले नयाँ इतिहास रच्छन्, त्यो भने आम मतदाताको फैसलामा निर्भर हुनेछ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।